मान्य सदस्य किन उठ्नुभयो? माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। मलाई जिज्ञासा र अर्को पनि सँगैमा सभामुख महोदय मार्फत भन्नुपर्ने कुरा चाहिँ सदनको यो छलफलमा गणपूरक सङ्ख्या नै नपुगिरहेको अवस्थामा यो प्रस्तावलाई स्वीकार लाने अथवा नलाने भन्ने कुराको यो निर्णय कसरी लिने होला भन्ने कुराको कुरा राख्न चाहे। Thank you.
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य निष्कल राई प्रश्न उठाउनु भएकोले 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु। नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा हाल माननीय सदस्यहरूको सङ्ख्या 61 रहेकोले गणपूरक सङ्ख्या नपुग भएको देखिएकोले यस विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको निर्णय आगामी बैठकमा हुने बेहोरा जानकारी गराउँछु। सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
चुपचाप घण्टी छाप चुनावको बेलामा यो नारा मैले पनि लगाएको थियो र नेपाली जनताहरूले एउटा आशा बोक्दै विकल्प खोज्दै घण्टी पार्टीलाई झन्डै 2/3 बहुमत पुगाएर आफ्नो आफ्नो क्षेत्रबाट झन्डै 182 जना सांसदहरू जिताएर संसदमा पठाए। तर संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग त भेटै हुँदैन, हाजिरी लागिन्छ। तर जब जरुरी विधेयकमाथि छलफलको समय आउँछ त्यतिखेर गणना गर्दा त जम्मा 61 पुगिन्छ, जबकि कम्तीमा सत्ता पक्षको सांसदहरूको गणात्मक संख्या 69 जना हुनुपर्छ। तर विडम्बना हेरौँ, जनताहरूले जसको हैसियत थिएन वाडामा जित्ने त्यस्ता व्यक्तिहरूलाई संसद बनाएर पठाए। तर बिहानको बेलामा हाजिरी लगाउने तर विधेयकहरूमाथि छलफल गर्न बेलामा त्यहाँबाट फुत्तुक्कै निस्किहाल्न र केटीएम घुम्न जाने, यही हाम्रो सांसदज्यूहरूमा बानी रहेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, बालेन सरकार छ, तर समस्या आम जनताले भोगिरहेका छन्। कहिले मलको लाइनमा त कहिले ग्यासको लाइनमा। भोट दिने बेलामा चुपचाप भएर जनताहरूले भोट दिए, तर अहिले त्यही सरकारले आम जनताहरूलाई दुख दिन थालेको छ। दिगो विकास अहिले नेपाली जनताहरूले खोजेका छैनन् र समय अनुकूल जनताहरूले जरुरी सामान पनि पाइरहेका छैनन्। तब पनि सरकारको पनि पारा छुटै छ र सांसदज्यूहरूको पनि पारा छुटै छ। जय मधेस, जय नेपाल।